त्यस्तो पनि हुन्छ, निकाल्न नसकेको हामीलाई भन्नुहुन्छ।
अनुरोध छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ लागि अनुरोध गरिन्छ। अबेर गरी पसलभन्दा बाहिर सामान राखेमा महानगर प्रहरी बलले पक्राउ गरी नियमानुसार लिलाम गरिने बेहोरा अनुरोध छ।
सामान पनि बाहिर किन हुन्छ? यो सामान बाहिर किन हुन्छ? म गाडीमा हालिदिउँ। यो तपाईँको नि बाँटेर आधा आधा बाटो बाँड्नु भएको होइन? हामी यो भित्र हुँदैन। कस्तो खालको व्यापारी तपाईँहरू यार? भाइ, यो रातभरि पनि मिलिरहन्छ। किन पो भन्दैछ? भित्र राखेको किन? यहाँ आउनु त, यहाँ। यहाँ आउनु। हो, यो सामान दिनभरि बसेर यो ल।
ठाउँ त खोज्नु पऱ्यो, त्यत्तिकै त कहिले हुँदैन। हामी आफै व्यवस्था गर्दै खोज्दैछौँ हजुर। व्यवस्था गर्नु पऱ्यो होइन र? हामी पनि ठाउँ त खोज्नु पऱ्यो, त्यत्तिकै त कहिले हुँदैन।
छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। सूचना, सूचना, सूचना। पसल कवलभन्दा बाहिर कुनै पनि प्रकारको व्यावसायिक सामग्रीहरू नराख्नु हुनको लागि अनुरोध गरिन्छ। अबेर गरी पसलभन्दा बाहिर सामान राखेमा महानगर प्रहरी बलले पक्राउ गरी नियमानुसार लिलाम गरिने बेहोरा अनुरोध छ। सहयोगको लागि धन्यवाद। सामान राखेमा महानगर प्रहरी बलले पक्राउ गरी नियमानुसार लिलाम गरिने बेहोरा अनुरोध छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। सूचना, सूचना, सूचना। पसल कवलभन्दा बाहिर कुनै पनि प्रकारको व्यावसायिक सामग्रीहरू नराख्नु हुनको लागि अनुरोध गरिन्छ। अबेर गरी पसलभन्दा बाहिर सामान राखेमा महानगर प्रहरी बलले पक्राउ गरी नियमानुसार लिलाम गरिने बेहोरा अनुरोध छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर गरिने बेहोरा अनुरोध छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। सूचना, सूचना, सूचना। पसल कवलभन्दा बाहिर कुनै पनि प्रकारको व्यावसायिक सामग्रीहरू नराख्नु हुनको लागि अनुरोध गरिन्छ। अबेर गरी पसलभन्दा बाहिर सामान राखेमा महानगर प्रहरी बलले पक्राउ गरी नियमानुसार लिलाम गरिने बेहोरा अनुरोध छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। सूचना, सूचना, सूचना। पसल कवलभन्दा बाहिर कुनै पनि प्रकारको व्यावसायिक सामग्रीहरू नराख्नु हुनको लागि अनुरोध गरिन्छ। अबेर गरी पसलभन्दा बाहिर सामान राखेमा महानगर प्रहरी बलले पक्राउ गरी नियमानुसार लिलाम गरिने बेहोरा अनुरोध छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ पसल कवलभन्दा बाहिर कुनै पनि प्रकारको व्यावसायिक सामग्रीहरू नराख्नु हुनको लागि अनुरोध गरिन्छ। अबेर गरी पसलभन्दा बाहिर सामान राखेमा महानगर प्रहरी बलले पक्राउ गरी नियमानुसार लिलाम गरिने बेहोरा अनुरोध छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। सूचना, सूचना, सूचना। पसल कवलभन्दा बाहिर कुनै पनि प्रकारको व्यावसायिक सामग्रीहरू नराख्नु हुनको लागि अनुरोध गरिन्छ। अबेर।
गरी पसलभन्दा बाहिर सामान राखेमा महानगर प्रहरी बलले पक्राउ गरी नियमानुसार लिलाम गरिने बेहोरा अनुरोध छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। सूचना, सूचना, सूचना। पसल कबलभन्दा बाहिर कुनै पनि प्रकारको व्यावसायिक सामग्रीहरू नराख्न हुनको लागि अनुरोध गरिन्छ। अटेर गरी पसलभन्दा बाहिर सामान राखेमा महानगर प्रहरी बलले पक्राउ गरी नियमानुसार लिलाम गरिने बेहोरा अनुरोध छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। सूचना, सूचना, सूचना। पसल कबलभन्दा बाहिर कुनै पनि प्रकारको व्यावसायिक सामग्रीहरू नराख्न हुनको लागि अनुरोध गरिन्छ। अटेर गरी पसलभन्दा बाहिर।
यो सामान चाहिँ बाहिर किन हुन्छ? यो सामान बाहिर किन हुन्छ? यो कसको? यो चाहिँ यता हेर्नुहोस् त, यो झिकेर फाल्नुपर्छ। यो कसले हाल्यो? बाहिरको सडकमा यो एकातिरको एउटा पसल, यताको एउटा पसलले बाँडेर चाहिँ नि यसो यसो गरौँला भनेर चाहिँ बनाउनु भएको हो। यो निकाल्नु हाम्रो लागि निकालिदिनु, तपाईँको लागि निकालिदिनु।
हामी निकालिदिन्छौँ नि।
हामी
यस्तो पनि हुन्छ, निकाल्न नसकेको हामीलाई भन्नु के? यो कसको? हामी आज सामान लाँदैन हो यो।
यो कसको? यो तपाईँको उता लैजानु, यो उता लैजानु। कि म गाडीमा हालिदिउँ? यो तपाईँको यो बाँटेर आधा आधा बाटो बाँड्नु भएको होइन?
हामी यो भित्र हुटेर मात्रै
कस्तो खालको व्यापारी तपाईँहरू यार?
यो बिचमा
यो किसिमको जो तपाईँहरूसँग भएको छ यस्तो अरूलाई पनि सम्झाउनु पर्यो, यसरी बाहिर राख्न हुन्न भनेर। हेर्नुहोस्, यो अलिकति मात्रै निकालेको हुन्छ होइन?
अलिकति मात्रै निकालेको,
यो चाहिँ तपाईँहरूले
हटाइदियो, हटाएको हो, आज मात्रै राखेँ मैले, कहिले आज मात्रै राखेको, हटाइराखेको थिएँ मैले,
भित्र राख्नु, यसरी राख्नु।
आज मात्रै राखेको,
यो यता सुन्नुहोस् त भाइ, यो रातभरि पनि यहीँ रहन्छ।
यो लैजाऊ,
यसो गरौँ न, गाडीमा हालिदिने अर्को त। यो लैजाऊ, यो।
हाल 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 भित्र लैजाऊ, भित्र लैजाऊ,
किन पो भन्दैछ,
भित्र लैजाऊ।
भित्र राख्यो किन?
तिमी एक्लै हौ? पस्नु पऱ्यो नि हौ दुई चारजना।
गाडीमै अटाउँदैन कस्तो छ यस्तो बेलामा पनि सामान राख्नु पर्छ। कस्तो खालको व्यापारी हो यो? ल, यो उठाइदियो गाडीमा, यो गाडीमा हाल्यो, टेम्पो नखसालाई त्यो उसैलाई समात्न बोलाउँछु मैले। ल समातेर आउनु। ए भाइ, यहाँ आउनु त, यहाँ आउनु, यहाँ आऊ, यहाँ यहाँ आउनु त, यहाँ छोडिदिनु न, तपाईँ छोडिदिनु के? ल, यहाँ आउनु त, यहाँ आउनु, तपाईँ छोडिदिनु न, यता आउनु, यता। हो, यो सामान छोड्छु, दिनभरि बसेर यो ल, यो हाल्यो गाडी, त्यो उता गरे। छोडिदिनु, छोडिदिनु, आउनु, आफै गर्छु। अब तपाईँ हिँड्नु।
होइन, मैले अब यहाँ तपाईँहरूको
सामान चाहिँ गाडीमा नअटेर मात्रै हो, त्यो सामान चाहिँ लोड हुन्छ है।
होइन, यो मैले त्यही तपाईँलाई सोधिरहेको छु नि त। यो तल हुँदैन होइन, फेरि उहाँले त फेरि हुन्छ भन्नुभयो, फेरि के
सूचना सूचना सूचना। पसल सबलभन्दा बाहिर कुनै पनि प्रकारको सामान नराख्नु हुनको लागि अनुरोध गरिन्छ।
होइन फेरि।
अचेल गरी पसलभन्दा बाहिर सामान राखेमा महानगर प्रहरी बलले पक्राउ गरी नियमअनुसार लिलाम गरिने बेहोरा अनुरोध छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। सूचना सूचना सूचना।
नमस्कार, नमस्कार। त्यसै हुँदा पनि भर्खर हामीले चाहिँ धम्की दिएर चाहिँ भड्कायो। अब के छ उतापट्टि थाहा छ। के गर्नु, हामी त उबाट आएकै बेलामा चाहिँ भोलि आएन भनेदेखि चाहिँ ऊ हुन्छ भनेर भन्नुभयो नि, डराएको त बडो डराएको छैन केही।
छैन, अब त्यो डोजरले आउँदैछ, अब आउँछ।
अब आउँछ आएदेखि त चित्त बुझ्यो हामीले भन्यो भनेदेखि
निरीक्षण गर्दै आएको छ। आफै भड्काए छोडेको छ, आफै भड्कायो भने भड्किन्छ, टेन्सन नगर्नु।
तपाईँलाई कस्तो लाग्छ बालेन शाहको काम?
हजुर
बालेन शाह चिन्नुहुन्छ? बालेन शाहको काम कस्तो लाग्छ तपाईँलाई? महानगरको काम कस्तो लाग्छ के?
ए राम्रो छ, गरेको राम्रो छैन भनेको कसैको घर पनि कसैको आएको त्यो त नि त जानुपर्छ नि, अर्कोको पुग्छ। हामीले पनि हुन्छ भन्यो भनेदेखि टोलको दाजुभाइहरू कसैको भनेको अहिले सबैले चित्त बुझ्ने काम गर्नु। एउटा कुरा हामीले भन्न बित्तिकै नै भोलि आएर यसो गर्छ भनेर भन्नु, हामी डराएर गऱ्यौँ आफैले।
जो खुसी हुनुहुन्छ अहिले महानगरको काम देखि खुसी हुनुहुन्छ
महानगरको
होइन? खुसी हुनुहुन्छ यो काम देखेर?
राम्रो छ नि त, हामी पनि डराएकोमा चाहिँ राम्रो छैन भन्न मिल्दैन।
त्यसरी यो बाटोको सामान त राख्नु हुँदैन नि यहाँ, होइन?
तर अब फेरि ठाउँमा त्यस्तो छ, ठाउँ अनुसार गर्ने हो। के ठुलो छैन। जग्गा दिँदा दिँदा सडक बनाउनलाई दिँदा दिँदा हाम्रो एक आना जग्गा 4 पैसै छ, एक आना छ। त्यस्तो एक आना तिन आना भएको बाटो दिँदा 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 के हो, मान्नै पर्यो, राम्रो गर्छ भनेको दिनै पर्यो, होइन?
हो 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 हजुर।
यो कुरो किन बोल्न भनेको चाहिँ गरेपछि त उनीहरू त केही गरेन, हाम्रो माथि गर्यो त्यस्तो कति निस्केको छ।
ल हस् हस्, धन्यवाद बा, धन्यवाद।
राम्रो कुरोमा
कुरो नै हजुरहरूले फ्ल्यास गरिदिन सक्नु पऱ्यो क्या हजुर।
आइरहेको छैन र न्युजहरू प्रशस्त रूपमा आइरहेको।
यो यहाँ सुन्नुहोस्, धेरै तलमाथि छ हेर्नुहोस्। नेताले जुन बोल्छ नि, नेताहरूले बोलेको पनि तपाईँले बाहिर त्यसरी न्युजमा फ्ल्याक्स गरिदिन्छ। ल हामी कुनै पनि कुरा नेताले एउटा कुरो भन्नु ल, तपाईँ भन्नुहोस्, माओवादीको उसले के भने मैले जस्तो म 5000 मान्छे मारेको 5000 जिम्मा लिन्छु पर्चनल भन्ने कुरो त्यो चाहिँ त्यो कुरोहरू चाहिँ फ्ल्याक्स भएको छ त अहिलेसम्म?
कुन कुरा चाहिँ आएन ल भन्नु न अहिलेसम्म जति पनि न्युजहरू त्यो न्युजमा आएन त।
अह
तपाईँले कहाँबाट सुन्नुभयो?
खोइ मैले त हेरेको हजुर अहिलेसम्म कुनै पनि न्युजमा देखाएको छैन अहिलेसम्म। देख्दै हेर्नुहोस् कमसे खोइ सर अहिलेसम्म सत्य तथ्य भने बाहिर भने अहिलेसम्म चाहिँ कुनै पनि छैन।
हामीले सत्य तथ्य बाहिर ल्याउने हो नि त। यो तपाईँ बोलिरहेको कुरा बाहिर आउनु त सत्य तथ्य हो नि।
यहाँ सुन्नुहोस्, जबसम्म नातावाद कृपावाद छ नि नेपालबाट हट्दैन नि तबसम्म हेर्नुहोस् यहाँ नेपालमा छ नि कुनै पनि।